हेलो, हामी चाहिँ आज बाहिर निस्केका छौँ गाइज। यो भनेको पुल्चोक पुग्यो। पुल्चोक काटेर हामी निकै तल पुगिसक्यौँ। ललितपुर हस्पिटल आएको धेरै दिन भइसक्यो, मेरो भ्लग नहालेको पनि। सन्चो छैन, कहिले छोरीलाई सन्चो हुँदैन, कहिले आमालाई, अनि हस्पिटल धाउँछौँ। अनि आज चाहिँ ठ्याक्कै यहाँ भाइले ड्राइभ गरिरहेछ, म चाहिँ पछाडि बसेको छु। मेरो छोरी चाहिँ मामालाई छोडेर आएको छु। अनि के गर्नु गाइजहरू, सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, हेरिदिनु होला, अनि माया गरिदिनु होला। किनभने मैले त्यति धेरै भ्लगहरू पनि राम्रो बनाएको छुइनँ, सिक्दैछु बनाउनलाई। त्यही भएर माइन्ड नगरिदिनु होला, यस्तो भएन उस्तो भएन भरे कम्प्लेन गर्नु होला, सिकाइदिनु होला है त। नराम्रो छ भनेर नहेरिदिने, सब्सक्राइब नगरिदिने होला। ती कुराहरू पनि गर्न दिँदैनन् क्या उसले। एकछिन सुत्छ, सुतेपछि उठेपछि फेरि उसको केयर गर्नुपर्छ, उसलाई थाहा हुँदैन, सानै छ। अब हामी यहाँदेखि सिधै चाहिँ लाइसेन्सको फर्म भर्नु जानुपर्नेछ, शिक्षक लाइसेन्सको। अनि अहिले हामी यो कुपन्डोल भन्ने ठाउँमा पुग्न लाग्यौँ। अब त्रिपुरेश्वर हुँदै हामी ठ्याक्कै कहाँ जान्छौँ त भन्दाखेरि सिंहदरबार अगाडि गएर फर्म भर्छौँ लाइसेन्सको। अनि फर्म भर्नु पर्यो, नाना छोरीले पढ्न अब त्यति धेरै त दिँदैन र यता आफूलाई पनि अनकम्फर्टेबल हुने रहेछ नानी सानो भएपछि। उसले सुत्ने बेलामा आफूलाई पनि सुत्न मन लाग्ने, उसँग खेल्दा खेल्दै आफू थाक्ने हुँदो रहेछ। त्यही पनि ठिकै छ, भरिराख्नु पर्यो। नाम त अब निस्किन्छ निस्किँदैन, अब आफ्नो मेहनतै छैन कहाँबाट निस्किन्छ। एक्सप्रेसनको लागि त्यहाँ पनि यसो अनुभव गरौँ भनेर भर्नु पर्यो। अनि हामी अहिले चाहिँ ठ्याक्कै त्रिपुरेश्वर पुग्न लाग्यौँ। त्रिपुरेश्वर पुगेको, अब पुगिहाल्यौँ। यो पुल काटेपछि यहाँ पुल आयो, त्यसपछि अब हामी पुग्छौँ त्यहाँ। हिजो चाहिँ हामी गाउँबाट सासुआमा आउनुभएको थियो, त्यही भएर सासुआमासँग नानी म तिनजना घुम्यौँ। हिजो भ्लग बनाउनु पर्ने थियो, भ्लग बनाउनु सकिनँ, किनभने सासुआमा पनि हुनुहुन्छ। अब सासुआमा बुढी हुनुहुन्छ नि त, 72 वर्षको, उहाँलाई पनि अब त्यो गर्नु पर्यो नि त। हामी रङ साइड आइयो, फेरि रङ आइयो नि, त्यहाँ लाइनमा बस्नु पर्थ्यो, रङ आइयो। अब हामी त पछि गयो नि, अब तलबाट फेरि घुमेर आउनुपर्छ। अनि रङ साइड आइयो उसको बाजे। अनि हिजो हामी धरहराहरू सबैतिर चढ्यौँ, यहाँ मङ्कीको बच्चाहरूलाई हेर। अनि धरहरातिर घुम्यौँ यता त्यता। यहाँ चाहिँ एम्बुलेन्सले स्टप गर्यो, एम्बुलेन्स कराएर। हामीलाई त मिस्टेक बाटो आइयो नि, अब कता जाने? अब यसरी नै गयो भने त कलङ्की पुगिन्छ नि, यो घुम्नुपर्छ भित्र, अब उता साइडमा च्याप्नुपर्छ, अब दाहिने साइडमा च्यापेर फर्किनुपर्छ। रङ साइड उहीँ रोक्नु पर्थ्यो, मैले भन्ने बिर्सेँ, थाहा पनि हुनुपर्ने हो कि आएको बाटै जानुपर्छ भनेर। अब हामी रङ्गशाला पो पुग्यो फेरि। अब रङ्गशालादेखि यहाँबाट उता हामीलाई जान दिँदैन, भित्र भित्र आएको छ नि त, यहाँ सबै सिसी क्यामेरा छ। अब हामी कता जाने त? अब कलङ्की जाने, कलङ्की त जानु मिल्दैन थियो। यो राइट साइडतिर हामीले पेलेर उतापट्टि जाममा नि हामी उतैपट्टि बस्नुपर्छ, ऊ यतापट्टि साइडमा यता नि हुन्थ्यो होला। अघि आएको बाटो त थाहा हुनुपर्ने। अब यो जेब्रा क्रसिङ गरेर दिन्छ कि दिँदैन भनेर। यो सिसी क्यामेरा छ सबैतिर फेरि। बर्बाद भइगयो नि। बाटै ड्राइभले बिर्सेपछि गाह्रो।
पसिगयो यो कहाँ, बाफ्रे बाफ्रे, भित्र प्रवेश गर्न निषेध। जाम फेरि कतो कतो भएको छ। दसैँ लाग्यो, दसैँ लाग्यो साथीहरू सबैजना सपिङको व्यस्तताले गर्दा गाडीहरू पुरै प्याकम प्याक छ काठमाडौँमा। हामीलाई चाहिँ दसैँ लागेर बिमारी भएर हैरान छ, हस्पिटल धाउनु, यता जानु उता जानु। आजको वेदर यस्तो छ काठमाडौँमा, धेरै घाम लागेको छ। मान्छेले बाटो फेरि यही बेला काट्छ, हेर्नु न गाइस। यो काठमाडौँमा भनेको ड्राइभ गर्नुलाई धेरै गाह्रो। अब माइतीघरमा उहाँ आन्दोलन जुलुस चलिरहेछ। ल माइतीघर मण्डला यहाँ जुलुस चलिरहेछ। दायाँ बायाँ हामी सिधा जाने, ट्राफिकलाई हैरान छ। सिधै जाने हामी लेफ्ट साइड। कहिले आउँछ होला है गाडी चलाउनु, रुटै थाहा नभएपछि कति गाह्रो बिचरा। अघि कहाँ पसिगएर कहाँबाट ल्याइसक्यो यहाँ मलाई। बिस्तारै हिँड न। सिंहदरबार पुग्न लाग्यो हामी। हामी यो सिंहदरबारदेखि मुनि पहिला त नामहरू पुरै आउँथ्यो, अहिले त घरमा नानीसँग बस्दा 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 सर्वोच्च अदालत सिंहदरबार अगाडिको
कता जाने? जाममा बस्ने कि नबस्ने हौ?
बस्ने नि, जम्मा नबसी त अनि कता जाने फेरि? ऊ माथिको त्यो गेटको पछाडि हो, यहाँ ट्याप्पै राख्छ। मेरो भाइलाई रुट थाहा नभएर हैरान छ। सिंहदरबार जिन्दाबाद। जानु घरबाट भरौँ भनेको भन्नै नसकेको भने
अनलाइन छैन त नि।
खानेकुरा मात्रै छ रहेछ। अनि गाइसहरू यति दुःख पाइन्छ। म पहिला पहिला सुरु सुरुमा रुट नचिनेर स्कुटर उस्तै कबाडी थियो सेकेन्ड ह्यान्डको, जता तान्यो त्यतै बिग्रिने, जता तान्यो त्यतै बिग्रिने थियो।
काठमाडौँमा
राज्य कलेजदेखि यतापट्टि जानुपर्छ है, रत्नराज्य कलेज आउँछ। अनि यहाँ सेवाको ठाउँहरू त लाइनै बसेको छ नि काठमाडौँमा, के को कमी छ र?
कहाँ छ त?
जागिर गरे हो जागिर। अब हामी दाहिने जाने है, उता माथिदेखि रत्नराज्य कलेजदेखि हामी ठ्याक्कै उ त्यो मान्छे निस्केकोदेखि भित्र जाने हो, रत्नराज्य कलेजदेखि त।
त्यहाँबाट
नेपाल प्रहरीको गाडी आयो त, नेपाल प्रहरीको ऊ त्यो बाइक जाँदैछ त्यो। ल
जाने घोप्टेको मिठो कुरा।
ऐ खानेकुरा त यहाँ पो मिठो मिठो छ कि क्या हो। अम्मामामामामा पोस्टर त पुग्यो। अब बाटो पनि कति राम्रो भएछ यता त।
कता फर्केरै हो?
बल्ल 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 आजको दिन भाइले यहाँ मरेरै ल्याइपुर्याइसकेको छ घर छेउमा। बाटो नचिनेर रुट नचिनेर जप्पै त हिँडेको छ हिँडेको छ। काठमाडौँ त्यसरी हिँड्यो भने त बौलाएर घरकै कहिल्यै पुग्दैन। हेर्नु न मान्छेहरू कतिखेर फुल्छ भनेर है। बिस्तारै चाहिँ हिँड्ने है, एउटा भित्तामा भित्ता साइडबाट हिँड्नु भन्छु, खालि माझमा पस्छ, खालि माझमा पस्छ। यहाँ फेरि यति ओह्रालो छैन, बाफ्रे बाफ्रे। ए यहाँ चाहिँ गाडीको उसको उयो छुट्टी गयो भने चाहिँ सरासरी अर्कोको चाकमा ट्याङ्ग ठोकिन्छ। बल्ल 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 घर ल्याइपुर्यायो। रुट नथाहा पाएर कहाँ कहाँ घुसारेर बाफ्रे कहाँ कहाँ लगेर जता जता गाडी हिँड्छ त्यतै त्यतै पछि पछि हिँड्छ भने। तपाईँहरू पनि त्यस्तो गर्नुहुन्थ्यो कि होइन? कमेन्ट गर्नु है। मेरो भाइले त त्यसरी कुदाउँछ गाडी,
खाली त देख्नै हुँदैन।
खाली देख्नु हुँदैन अरे, त्यो खाली भएको भएको ठाउँमा जाने।
खाली भयो भने त
पानी पर्नु थालिसक्यो।
घर पुग्ने बेला भयो। अब म बाटोभरि कराउँदा कराउँदा बल्ल बल्ल यहाँ पुऱ्यायो। तपाईँहरू कहिलेकाहीँ त्यसरी रुट नजानेर जहाँ पाइ त्यहीँ हिँडेको त याद छ कि छैन तपाईँहरूलाई? काठमाडौँमा हाम्रो भाइले चाहिँ कहिले चाहिँ जान्दो रहेछ। अब यहाँ खोबिल्टामा यति ठुलो खोबिल्टामा हालेन भए अब है छट, कुन दुनियाँमा मान्छे कुन तनावमा कुदाए जस्तो कुदाउँछ अब है। त्यो जुन मान्छेलाई पनि पछाडि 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 मात्रै पछ्याएर हिँड्छ भने आफूले ऊ दिमागै लाउँदैन गाडी कुदाउँदा। यहाँ त गाडी त्यसरी कुदायो भने त कहिले हो, कहाँ घर पुग्नु, कुन ठाउँ पुगिन्छ?
गोर
म त अचम्म लाग्छ। कलङ्की झन्डै निकालेर ल्याएको छ भने चट। गाई हाम्रो भाइको लागि केही कुरा राख्दिनँ है। यो रुट छोडेर हिँड्ने, रुट नजानेको लागि चाहिँ के गर्नुपर्छ? यसलाई हिँडेको नि धेरै भइसक्यो क्या। यो यहाँ हामी बसेको नि, बसेको भन्दा पनि अब बसेको त सानैदेखि हो, तर कसरी गाडी कुदाउनु पर्छ भनेर उसलाई थाहा नभएको क्या। ती कुराहरू चाहिँ छन्।
लाइसेन्स भएपछि जसरी कुदालो नि।
कुद्नु चाहिँ कुदाउँछ मान्छेको पछाडि पछाडि, मान्छे कहाँ जाँदैछ त्यहीँ जान्छ भने अब उनीहरू के काममा हिँडेको छ उसले पछाइराखेको हुन्छ। यो चाहिँ मैले भन्न नसकेको कुरा भनेर पनि भनेर भन्दिनँ म। अब भन्दा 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 पनि मुख दुखिसक्यो। बिचमा नहिँडाउनु भन्छु, बिचमा हिँडाउँछ। बिचमा हिँडाएर अनि उसलाई जाने रुटै थाहा हुँदैन नि त। बाबु बिचमा हिँडाएपछि त रुट थाहा नभएपछि त अब कहाँ जाने त त्यो? गाडी पछ्याउनु भए केही छैन, कि छेउछेउ हिँडाउनु पर्यो, कि त एउटा लेन लिएर हिँडाउनु पर्यो, कि भित्ताको लेन हिँडाउनु पर्यो, कि छेउको लेन। भित्ताको लेन हिँडायो भने माथि माथि जान्छ नि त, अर्को साइडमा आउँछ नि त। उसले त खुरु खुरु भने मान्छेहरू पछ्याएको पछ्याएको जसुकै पुगोस्, मतलब छैन, काम कहाँ छ थाहा छैन। अब चलाउनु त चलाएँ, ड्राइभ त गरेँ, गर्न चाहिँ भने जस्तो भयो क्या यो चाहिँ। त्यही भएर अब म सधैँ भाइलाई नै लिएर हिँड्छु। अब उसले कता कता लाँदो रहेछ मेरो काम पर्दा पर्दा उसले, तर अलि छिटो निस्किनु पर्ने भयो क्या हामी दिदीभाइ चाहिँ निस्किँदाखेरि। त्यस्तो छ हाम्रो हालत। अनि अहिले चाहिँ पानी परिरहेछ, मान्छेहरू सबै आत्तिएर हिँडिरहेछ। गाडी पानी पर्न सुरु गर्यो। बिहानभरि कति ठुलो घाम लागेको थियो। आजको हाम्रो यात्रा चाहिँ हस्पिटलदेखि फर्म भर्नदेखि घरसम्मको यात्रा थियो क्या। आज हाम्रो मेरो चाहिँ रिपोर्ट आउने थियो। मलाई अलिकति सन्चो नभएर अस्ति होल बडी चेकअप गरेर आएको थिएँ। अनि आज सबै रिपोर्टहरू आउने दिन थियो। अनि आज मेरो रिपोर्ट पनि राम्रो आयो। अनि अब त्यति धेरै औषधि खानु पर्दैन भनेर भनेको छ। अब एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने भयो। अब यो काठमाडौँको ठाउँमा एक्सर्साइज के चाहिँ गर्नु, कसैको बारीहरू यसो बाँझो छ भने, कसैको बारीहरू यसो उ छ भने भन्नु होला कमेन्टमा। म काम गर्नुपर्ने भयो। धेरै पसिना आउने काम भनेको त बारीमा काम गर्नु पर्यो, त्यहाँबाट उपरान्त केही पनि छैन। खुवाइ मोमो चाउमिन हुन्छ हेर्नुहोस् यी, अनि के बिमारी नहुनु। ल गाइसहरू, हामी ठ्याक्कै हाम्रो लोकेसनमा आइपुग्यौँ, हामी बस्ने लोकेसनमा। अब यहाँ पुगेपछि चाहिँ ऊ बटार्दैछ यसले पनि। अब यहाँ चिपाल्छ कतिखेर। अनि यो भाइ फुर्सद हुँदासम्म चाहिँ उसैलाई हिँडाउने हो, किनभने उसले पनि जान्नुपर्छ नि त, मैले मात्रै जानेर हुँदैन, उसले पनि सिक्नुपर्छ भनेर उसलाई मैले ड्राइभ गर्नु लाउँछु त उसले त के के सोचेर हिँडाउँदो रहेछ, मलाई त थाहै भएन।
सानै।
कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। ल गाइसहरू, अब हामी आइपुग्यौँ। आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, मेरो भ्लगलाई सपोर्ट गरिदिनु होला, मलाई माया गरिदिनु होला। ल आइपुग्यौँ हामी। हेर न हिँडाएको, यसरी हिँडाउँछ क्या उसले।